नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, ब्ल्याकमा चलेको छ कारोबार र दैनिकी। सायद राजनीति पनि ब्ल्याकमै चलेको छ भन्ने जनताको आरोप छ र यस सेरोफेरोमा देशको मधेसका नेताहरू नेपाल सरकार र नेपालका राजनीतिक दलहरू बीच भइरहेको वार्ता प्रयासलाई रोकेर भारतको नयाँ दिल्ली पुगेका छन्। त्यहाँ उनीहरूले उच्च स्तरको भेट र छलफल गरिरहेका न्युज छ। आज पावर न्युजमा हामी यही विषय प्रस्तुत गर्दछौँ कि मधेसी मोर्चासँगको वार्ता प्रयास किन विफल भइरहेको छ अनि मोर्चाका नेताहरू किन दिल्ली दौडाहामा छन्।
आन्दोलनरत मधेसी मोर्चा र सरकारबीच भएका थुप्रै वार्ताहरू परिणामहीन भएका छन्। शनिबार पनि केही निष्कर्ष निस्किएन र आइतबार मोर्चाका नेताहरू दिल्ली गएका छन्। शुक्रबार त एउटा हल्ला यसरी सनसनीपूर्ण फैलियो कि सरकारसँगको वार्ताकै लागि आन्दोलनरत मधेसी मोर्चाका शीर्षस्थ नेताहरू काठमाडौँ आएका छन्। सत्ता घटक दलहरू र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस बीच आन्दोलनको विषयमा साझा धारणा बनेको छ। नेपाली कंग्रेसले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव अघि बढाउन सरकारको नेतृत्व गरेको दल नेकपा एमाले सकारात्मक भएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले पनि भारतबाट सुसन्देश ल्याएका छन्। अब मोर्चासँगको वार्ता पक्कै निर्णायक हुनेछ, भारतले लगाएको नाकाबन्दी पनि हट्नेछ। यो हल्लासँगै नागरिकमा वार्ता सफल हुने ठूलो आशा पलाएको थियो। तर वार्ताका लागि काठमाडौँ आएका भनिएका मोर्चाका नेताहरू वार्ता स्थल बालुवाटार नगएर लैनचौर स्थित भारतीय दूतावासतिर मोडिए। वार्ताका लागि मोर्चाका नेताहरूको प्रतीक्षामा बसेका सत्ता घटक र प्रतिपक्षी कंग्रेसका नेताहरू निराश भएर निवास फर्किए। मोर्चाका नेताहरूले भारतीय राजदूतसँग रात्रि भोजसँगै राजनीतिक वार्ता गरे। यसरी शुक्रबार वार्ता नै हुन सकेन र वार्ताको लागि शनिबार साँझ 7 बजेका लागि समय तोकियो। नेपाली कंग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीका शीर्षस्थ नेताहरू दिनभर झैं वार्तामा प्रस्तुत गर्ने एजेन्डाको छलफलमा व्यस्त थिए। मोर्चाका नेताहरू भने होटल हिमालयमा आयोजित निकासका लागि बहस कार्यक्रममा सहभागी भए। साँझ 7 बजे हुने भने पनि राति 8 बजेपछि मात्रै वार्ता सुरु भयो। वार्ताको सुरुमै सरकार र प्रमुख प्रतिपक्षीले तय गरेको 3 बुँदे साझा धारणा प्रस्तुत भयो। त्यसलाई मोर्चाले अस्वीकार गर्यो र वार्ता फेरि परिणामविहीन हुन पुग्यो।
बैठकको प्रारम्भमै प्रधानमन्त्रीज्यूले सकेसम्म बैठकलाई निर्णायक बनाऊ, गम्भीरतापूर्वक छलफल गरौँ, हामीसँग वार्ता धेरै लम्ब्याइरहने समय पनि छैन कसैका लागि पनि, देशका लागि भनेर प्रस्ताव गर्नुभयो र हिजो प्रमुख पार्टीहरू, सरकारकोमा रहेका पार्टीहरू, प्रतिपक्षले तयार गरेको प्रस्ताव पेश गर्नुभयो। प्रस्तावका रूपमा अब मधेसी मोर्चाका वा आन्दोलनकारी पार्टीका साथीहरूले पहिला वार्ताको वातावरण बनाऊ, अझै पनि बनिसकेका छैन। त्यस पछाडि 11 बुँदे मागमा आधारित भएर नै छलफल गरौँ बुँदा बुँदागत रूपमा। अहिले नै तपाईँहरूले पेश गरेको प्रस्तावमा निष्कर्षमा पुग्ने स्थिति छैन भन्ने कुराकानी गर्नुभयो। त्यसपछि वार्ताको वातावरण पनि बनाउने र छिटोभन्दा छिटो सकारात्मक ढङ्गले छलफल गरेर निष्कर्ष निकाल्ने एउटा स्पिरिटका साथ, त्यो भावका साथ छिटै वार्ता गर्ने।
सरकार पक्षले प्रतिपक्षी कंग्रेसले संविधान संशोधनको लागि दर्ता गरेको प्रस्ताव उप संसदमा छलफल गर्ने, राजनीतिक समिति मार्फत 3 महिनाभित्र सीमाङ्कन परिमार्जन गर्न सकिने र मोर्चाले जारी राखेको आन्दोलन छाड्नुपर्ने प्रस्ताव गरेको थियो।
हामीले सरकारको तर्फबाट विशेष गरी प्रधानमन्त्रीज्यूले हामी वार्ताको वातावरण त हामी बनाउँदै गर्छौँ, त्यो बनाउनु पनि पर्छ र त्यसको साथसाथै अहिले नेपाली जनताले जसरी सिमानाबाट सामानहरूको आपूर्तिमा उत्पन्न व्यवधान अर्थात् अघोषित नाकाबन्दीको अवस्थाबाट पीडा भोगिरहेका छन्, यस्तो पीडा हामी लामो समयसम्म कायम राख्न सक्दैनौँ। यो स्थितिले नेपाली जनता र नेपाल देश नै आक्रान्त हुन्छ।
अहिले भूकम्पपछि जुन पुनर्निर्माणको काम हामीले अगाडि बढाउनु पर्ने हो, त्यो पुनर्निर्माणको काममा पनि यसले ठुलो व्यवधान खडा गरेको छ। त्यसकारण नेपाल सरकारको तर्फबाट र सरकारमा रहेका सबै राजनीतिक दलको तर्फबाट र प्रमुख प्रतिपक्षीको तर्फबाट समेत हामीहरू यो आन्दोलनको यस्तो कार्यक्रमलाई स्थगित गर्न हामी विशेष आग्रह गर्छौँ, आह्वान गर्छौँ भनेर उहाँले राख्नुभयो र प्रमुख प्रतिपक्षी दलको तर्फबाट पनि त्यो विषयमा जोड दिइयो।
सरकार पक्षको यो प्रस्तावलाई आन्दोलनरत मधेसी मोर्चाले अस्वीकार गर्यो। आफूहरूले राखेको 11 बुँदे मागलाई सरकारी प्रस्तावले नसमेटेको र सीमाङ्कन सहित जनसङ्ख्याका आधारमा राज्यका निकायहरूमा समानुपातिक समावेशीसँगै निर्वाचन क्षेत्र निर्धारण हुनुपर्ने लगायतका विषयलाई प्याकेजमै टुङ्ग्याउनु पर्नेमा मोर्चाले अडान राखेपछि वार्ता निष्कर्षमा पुग्न नसकेको हो।
मोर्चाले प्रस्तुत गरेको मागप्रति बुँदावाइज रूपमा सरकारले अहिलेसम्म कुनै स्पष्ट दृष्टिकोण नै बनाएको छैन र कुन मागलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा नै छैन। एउटै रटान छ, समिति बनाऊ, एउटै रटान छ, नाका खोल, नाका खोल, त्यति मात्रै हो। त्यो रटानले त समस्या हल हुँदैन। त्यस कारणले चाहिँ के हो भने मधेसको मुद्दाहरू, आदिवासी जनजातिका मुद्दाहरू, थरुहटका मुद्दाहरूलाई सम्बोधन गरेर मुलुकमा शान्ति स्थिरता बहाल गर्ने कार्यतर्फ अहिलेसम्म जुन गम्भीरताको आवश्यकता थियो, जुन गृह कार्यको आवश्यकता थियो, त्यो राज्यले सरकारले गर्न नसकेको या नगरेकै कारणले आजको वार्ता पनि चाहिँ के छ भन्दाखेरि विषयवस्तुमै चाहिँ के छ भन्दाखेरि छलफलै बुँदागत रूपले हुन सकेन र अर्थ नवर्थको नै रह्यो।
यससँगै मोर्चाका नेताहरूले आइतबारदेखि हुने भारत भ्रमणका कारण पनि शनिबारको बैठक निर्णायक हुन नसकेको हो। भारतको राजनीतिक भ्रमणपछि मात्रै मोर्चाले निर्णायक वार्ता गर्ने जनाएको छ। मोर्चाले प्रेस विज्ञप्ति जारी गर्दै सरकार वार्ताप्रति गम्भीर नभएको आरोप लगाउँदै राजनीतिक वार्ताका लागि सामूहिक भारत भ्रमण गर्न लागेको बताएको छ। सरकारी पक्ष र मधेसी मोर्चा बीच वार्ताको विषय गरमागरम भइरहेका बेला शनिबार काठमाडौँमा भएको निकासका लागि बहस कार्यक्रममा दुवै पक्षका नेताहरू भने कडा ढंगमा प्रस्तुत भएका थिए।
यसपछि हामी निकासका लागि बहस त्यसै कार्यक्रममा मोर्चाका नेताहरूले राखेका धारणा प्रस्तुत गर्दछौँ।
सरकार र आन्दोलनरत मधेसी मोर्चा बीचको वार्ता परिणाममुखी हुने अपेक्षा गरिएका बेला शनिबार काठमाडौँमा आयोजित एक विशेष अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका नेताहरूको तर्क सुन्दा यस्तो लाग्थ्यो कि तत्काल दुई पक्षबीच सहमति हुने कुनै छाँट छैन। बहसमा सहभागी मधेसी मोर्चाका शीर्षस्थ नेताहरूको भनाइअनुसार सरकारले वार्ताको नाटक गरेर मधेस आन्दोलनमाथि बर्बर दमन गरिरहेको छ। निकासका लागि बहस शीर्षकको अन्तर्क्रियामा सहभागी तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष एवं आन्दोलनरत मधेसी मोर्चाका संयोजक महन्त ठाकुरले सरकार मधेस आन्दोलनप्रति गैर जिम्मेवार भएको भन्दै मधेसीलाई सरकारले विदेशी र विदेशीको इसारामा चलेको दृष्टिमा हेर्दा समस्या थप बल्झिएको बताएका छन्।
अहिले चाहिँ कम्पिटेन्सी छैन, त्यति हो। जसको हातमा सारा चिज छ त्यो गर्न सक्दैन, गर्न चाहँदैन।
मधेसी मोर्चा सम्बद्ध संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकार मधेसको माग सम्बोधन गर्न गम्भीर नभएको र राणाकालीन शैलीमा मधेस आन्दोलन दमन गर्न निर्मम भएर प्रस्तुत भएको भन्दै आक्रोश पोखेका छन्।
कोही सुसुप्तमा कोही अगाडि छ र ती सबैभन्दा के के कन्सर्न कहाँ छ भन्दाखेरि यो राजनीतिक रूपले डिस्क्रिमिनेटेड भएको, आर्थिक रूपले शोषित भएको र सामाजिक रूपले ह्युमिलिएटेड भएको, अपमानित भएको समुदायको न्यायको लडाइँ। त्यसको लागि त्यसमा अब सङ्घीयतामा आउनु, अटोनोमस स्टेट भनेको कस्तो हो? अहिले नेपालको संविधानमा राखेका कुनै पनि स्टेट अटोनोमस छैन।
बहसमा सहभागी आन्दोलनरत मोर्चा सम्बद्ध सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णले काठमाडौँले मधेसलाई अझै तल्लो वर्ग सोचेका कारण स्थिति जटिल बन्न पुगेको बताएका छन्। आफ्नो देशको आन्तरिक मामला सुल्झाउन छाडेर सरकारले छिमेकी देशलाई दोष दिनु गलत भएको भन्दै सरकारलाई मधेसको मागप्रति संवेदनशील हुन आग्रह गरेका छन्।
अन्तिम संविधानमा प्रष्ट रूपबाट लेखिराखेको छ जुन कि मधेसको जनसङ्ख्याको आधारमा मधेसले रिप्रेजेन्टेसन पाउँछ। यो हामीले लेख्या हो, यो सबैले मिलेर लेख्या होइन। आज किन त्यसको पछाडि गइराखेको छु, किन पछाडि जान खोजिराखेको? समावेशी समानुपातिकलाई हामीले केही भनेको छैनौँ, त्यही अन्तिम संविधान अनुसार लेखौँ न। कहाँबाट 17वटा क्लस्टर कसैले नपाउने कुरा गर्ने, त्यति मात्रै लेख्नुहोस्।
खोइ संशोधनमा आयो। नागरिकताको हकमा हामी भन्दैछौँ, जुन नागरिकताको व्यवस्था तपाईँ अन्तरिम संविधानमा गर्नुभएको छ त्यति मात्रै गर्नुहोस्। हामीले अन्तरिम संविधानको अधिकार कहाँ खोस्यौँ भन्ने कुरा गरेर हुन्छ कि पढेर हुन्छ?
त्यस्तै संविधान सभाबाट जारी भएको नयाँ संविधान समावेशी नभएकै कारण आफूहरू बाध्य भएर आन्दोलनमा उत्रनु परेको र सरकार मोर्चाको माग
जनताको इच्छा अनुसार यो देशमा मधेस प्रदेश नामक सीमाङ्कन गरिनेछ। तपाईहरुले वाचा गर्नुभएको थियो, यो संविधानले अबदेखि यो देशमा प्रत्येक तह तबका निकायमा मधेसी समुदाय, आदिवासी जनजाति समुदाय, महिला सबैको समानुपातिक प्रतिनिधित्व हुनेछ। यो देशमा विगतमा हामी साथ वाचा गरिएको थियो, अब जनप्रतिनिधि कुनै इँटा, पत्थर, रुख, बिरुवाको आधारमा होइन, जनताको आधारमा, समान जनसङ्ख्याको आधारमा चयन गरिनेछ। यी र यस्तै वचन पुराका लागि हामी आन्दोलन थालेका हौँ।
मधेस केन्द्रित दलका शीर्ष नेताहरूले यसरी सरकारप्रति आक्रोश पोखिरहँदा सत्ता घटक दलका नेता तथा प्रमुख प्रतिपक्षी दलका नेताहरू भने मधेसको धेरै माग नयाँ संविधान मार्फत सम्बोधन भइसकेको र बाँकी केही भए छलफलबाट नै टुङ्गोमा पुग्न आफूहरू तयार भएको जवाफ दिइरहेका छन्।
वार्ताबाटै समाधान खोजिनुको विकल्प छैन, तर वार्ता नेपालमा यहाँको सरकार र दलहरूसँग मात्र भइरहेको छैन कि मोर्चाका नेताहरू भारत पुगेर वार्ता गरिरहेका छन्। थाहा छैन यो कति उदाङ्गो परनिर्भरता हो वा निर्लज्ज स्वाभिमान। हामी यसपछि देशका प्रमुख दलका नेताहरू के भन्दैछन् यसबारेको सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। विषय मधेसी मोर्चा र सरकार बीच भइरहेको वार्ता प्रयास उछिट्टिएर दिल्ली पुगेको को छ र अबको सन्दर्भ प्रमुख दलका नेताहरूको धारणाबारे।
मधेसमा आन्दोलनरत मधेसी मोर्चाले सरकार मधेसको मागप्रति गैरजिम्मेवार भएको टिप्पणी गरिरहँदा सरकारी पक्षले भने मधेसको अधिकांश माग नयाँ संविधानमा समावेश भइसकेको दावी गरेको छ र केही माग पूरा गर्न बाँकी भए संविधान संशोधन गरेर पूरा गर्न सकिने, तर 10 गजा क्षेत्रमा आन्दोलन गरेर समस्याको समाधान नहुने बताएका छन्। निकासका लागि बहसमा सहभागी सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेताहरूले मधेसमा भइरहेको आन्दोलन अराजक भएकाले समस्या थप जटिल बनेको जवाफ दिएका छन्। एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संविधानमा देखिएको समस्यालाई हठले भन्दा पनि लोकतान्त्रिक पद्धतिबाट समाधान खोज्नुपर्नेमा जोड दिँदै आन्तरिक मामला सुल्झाउन छिमेकी देशको शरणमा पर्नु दुखद भएको बताएका छन्।
फिलोसोफीले, विचारले जनतालाई गाइड गर्नुहोस् र जनताको विश्वास जितेर अगाडि बढौँ। र त्यसो भएको हुनाले पनि यो संविधान बनाउनका लागि हामीले जुन प्रक्रिया अवलम्बन गरेका छौँ संविधान सभाको, त्यो मोस्ट रिप्रेजेन्टेटिभ रहेको छ। अनि योभन्दा रिप्रेजेन्टेटिभ के हुन सक्दछ? अनि त्यसलाई पनि नमानेर हुन्छ, ठिक छ। कतिपय कुरा हामीले चाहेको पनि भएन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हामी पक्षमा थियो, भएन। त्यसै गरी उहाँहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा हुनुहुन्थ्यो, भएन। किन भन्दाखेरि हाम्रो अहिलेको संविधान सभाको कम्पोजिसन नै त्यस्तै भयो। त्यस हुनाले कतिपय कुराहरूमा लेनदेन गर्नुपर्ने आवश्यकता पर्छ। सबैका बावजुद पनि बढाउने होइन, यी कुरालाई हटाउने, हल गर्ने र वास्तवमा समाजमा कतै केही जुनसुकै हिसाबको पनि दूरी छ भने, डिस्क्रिमिनेसन देखिएको छ भने त्यसलाई हटाउनका लागि यो संविधानले आधार प्रदान गरेको छ। केही कमीहरू छन् भने त्यसलाई सुधार गरौँ र अगाडि बढौँ।
त्यस्तै एमाले उपाध्यक्ष एवं उपप्रधानमन्त्री भीम रावलले मधेसमा भइरहेको आन्दोलन अति उग्र र छिमेकी देशको सहयोगमा भएको भन्दै नयाँ संविधान मधेसका नागरिकप्रति ज्यादै उत्तरदायी भएको बताएका छन्।
संविधानको धारा 42 मा जुन सामाजिक न्यायको कुरा छ र धारा 285 मा सरकारी सेवाको गठनमा समानुपातिक समावेशीको कुरा त्यहाँ स्पष्ट रूपमा उल्लेख छ। यदि सामाजिक न्यायको सिद्धान्तमा समावेशी सिद्धान्तले मात्रै त्यो सार्वजनिक सेवाको कुरामा पर्याप्त हुँदैन भने त्यसमा संशोधन गरेर जान सकिन्छ भनेर प्रमुख दलले स्पष्ट भनिसकेका छौँ। निर्वाचन क्षेत्रको सम्बन्धमा धारा 286 र धारा 84मा प्रतिनिधित्वको सम्बन्धमा समानुपातिक समावेशी सिद्धान्त अन्तर्गत 110 मिश्रित प्रणाली छ। जहाँसम्म कुन सङ्घीय प्रदेशमा कुन सङ्घीयता भएको देशमा यो चाहिँ जिल्ला हाल कायम जिल्ला भनेर क्षेत्र छुट्याइन्छ भन्ने तर्कको सवाल छ। कुन सङ्घीयता भएको देशमा यस्तो समानुपातिक प्रणाली छ? यो नेपालको मौलिक एउटा व्यवस्था हो। र जहाँसम्म यो कुन शासन प्रणाली आतताई र उत्पीडितमा आधारित छ भन्ने कुरा छ, नेपालको संविधानमा प्रस्तावनादेखि म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। हाम्रो संविधानको धारा 27मा, भाग 27मा धारा 252 देखि 265सम्म मधेसी, दलित, थारू, महिला, आदिवासी जनजातिको हकमा आयोगहरूको व्यवस्था गरिएको छ। समावेशी आयोगको थप व्यवस्था त्यहाँ गरिएको छ। जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा गरिएको छ।
बहसमा सहभागी नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले संविधानप्रति चित्त नबुझेका कुरा सीमामा हुने आन्दोलनले समाधान गर्न नसक्ने भन्दै मधेसी मोर्चालाई संसद र वार्ताबाटै आफ्नो अधिकार स्थापित गर्न सुझाव दिएका छन्।
हामीले त्यसको लागि संविधान सभाको माग गर्यौं। संविधान सभा आयो। संविधान सभाबाट हामीले समावेशी संविधानको माग गर्यौं। धेरै कुराहरूमा समावेशिताको चाहिँ त्यहाँ हरेक धारा धारामा त्यो झल्किएको छ। सङ्घीयताको माग गर्यौं, 7 प्रदेश सहितको सङ्घीयता छ। त्यस बीचमा 8 प्रदेशको के अरे सीमाङ्कन बिनाको कुरा आएको थियो। तराई मधेसकै साथीहरूले सीमाङ्कन सहित आयो भनेदेखि कमसेकम सङ्घीयता आयो भनेर चित्त बुझाउन पाइन्छ, त्यो चाहिँ होस् भन्नुभएको थियो, त्यो पनि भयो। सीमाङ्कन सहितको सङ्घीयता आएको छ। तराई मधेसमा प्रदेशको कुरा आयो। तराई मधेसमा प्रदेशहरू छन्, दुईटा प्रदेश छन्। देशको भौगोलिक अवस्था अनुसार कोही चाहिँ माथिसँग जोडिएका पनि छन् तराई मधेसका प्रदेशहरू, कोही चाहिँ सिँगै तराई मधेसमा मात्रै पनि छन्। प्रदेश नम्बर 2 चाहिँ शुद्ध तराई मधेसमा मात्रै मधेस प्रदेश रहेको छ, जहाँ त्यो जनसङ्ख्या पनि त्यही अनुसारको छ। सङ्घीयतामा जाँदाखेरिमा प्रदेश बनाउँदाखेरिमा यता गर्दा उता मिल्दैन, उता गर्दा उता मिल्दैन, केही न केही यहाँ चाहिँ कम्प्रोमाइज हुनैपर्छ। कम्प्रोमाइज नगरिकन यसको समाधान छैन। महन्त ठाकुरजीले परार अघिल्लो चोटिको संसदमा भनेको मलाई सम्झना छ झलझली, आप लोग ये प्रदेश बनवाइए, जैसा बनाएंगे तो भी विरोध करेंगे, लेकिन संविधान बनवाइए, हम अवरोध नहीं करेंगे। त्यो वाक्य मलाई वास्तवमा अहिले पनि ब्रह्मवाक्य जस्तो।
नेपाली कंग्रेसका अर्का नेता रामशरण महतले पनि वार्ताबाटै समस्याको समाधान खोज्न मोर्चासँग आग्रह गरेका छन्।
कतिपय इस्युजहरू क्ल्यारिफाई गरेर पनि स्पष्ट पारेर पनि चाहिँ टुङ्ग्याउन सकिन्छ। जनसङ्ख्याको आधारको प्रतिनिधित्वको कुरो, समावेशिताको कुरो, त्यसलाई अझ प्रस्ट्याउनको लागि हामीले आजभन्दा करिब झन्डै 2 महिना अगाडि संविधानमा संशोधनको प्रस्ताव दर्ता गराएको थियौँ। अहिले प्रमुख दलहरूको बीचमा सहमति भएको छ, त्यही संशोधनलाई संसदमा पेश गर्ने, छलफल गर्ने त्यो निकासको बाटो बन्न सक्छ। अबको लडाइँ भनेको साथीहरूले अघि भन्नुभयो, अबको लडाइँ यो 100 कति दिनदेखि लडाइँ भइराखेको छ। अबको लडाइँ त संसदमा गर्ने हो। संविधान सभा संविधान जनताले निर्वाचित गरेको बडी हो। संविधान निर्माण गर्ने आधिकारिक म्यान्डेट त्यही बडीलाई छ। जे जति असन्तुष्टिहरू छन् संविधान सभामा बसेर छलफल गरेर त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने हो। जनतालाई झन थिलथिलो बनाएर, गरिब बनाएर, देशको अर्थतन्त्रलाई ध्वस्त बनाएर चाहिँ नि अबको लडाइँ हुँदैन। अबको लडाइँ भनेको आर्थिक क्रान्तिको लडाइँ हो, आर्थिक समृद्धिको लडाइँ हो। त्यही दिशातर्फ समग्र देश जानुपर्छ। जति लडाइँ गऱ्यौँ हामीले लडाइँ गरिसक्यौँ। त्यसकारण चाहिँ नि अब सडकमा होइन, आन्दोलनमा होइन, संसदमा आउँ, जे जे संशोधन गर्नुपर्छ त्यहाँ संशोधन गरौँ।
एकीकृत नेकपा माओवादीका तर्फबाट बहसमा सहभागी भएका नेता नारायण काजी श्रेष्ठले पनि मधेस आन्दोलन अराजक भएको टिप्पणी गर्दै आन्तरिक छलफलबाटै समस्या समाधान गर्न सबै पक्ष जिम्मेवार हुनपर्ने बताएका छन्।
कुरामा बेस्ट छोडेर बेटरमा, बेटर पनि होइन गुडमा, कहिलेकाहीँ त कम खराब चिजमा पनि जानुपर्छ। त्यस कारण लचिलो भएर सम्झौता गर्न तयार हुनुपर्छ। अहिले धेरै बहस गर्नुभन्दा पनि तिनवटा चिजमा आएर केन्द्रित भएको छ, त्यो तिनवटा चिजलाई हल कसरी गर्ने भन्ने जानु पर्यो के। अहिले धेरै बहस यहाँ र उहाँ गरेर यो समस्यालाई झन् जटिल बनाउने काम दिशातिर जानु हुँदैन। आफ्नो कोणबाट आफ्नो व्याख्या गर्ने, प्रचार प्रसार गर्ने काम गरौँ, तर अहिले हामीले यो तिनवटा कुरामा बाँकी भएको के छ त्यहाँ केन्द्रित गर्नु पर्यो छलफल। त्यसो गर्दाखेरि नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाभिमान हितको विरुद्ध नजाने गरी र नेपालले अहिलेसम्म प्राप्त गरेका परिवर्तनको उपलब्धिहरूलाई कमजोर नपार्ने गरी अलिकति लचकिलो हुन तयार हुनुपर्छ।
सरकारी पक्षबाट यसरी वार्ताबाटै समस्या समाधान गर्न निरन्तर आग्रह भइरहेको छ र मधेसी मोर्चाले भने सरकार वार्ताप्रति गम्भीर नभएको आरोप लगाइरहेको छ। यस्तै आरोपका बीच आइतबार मधेसी मोर्चाका नेताहरू सामूहिक रूपमा भारत भ्रमणमा गएका छन्। यसले मधेस आन्दोलनलाई झनै शंकास्पद बनाएको विश्लेषकहरूको टिप्पणी छ।
दर्शकवृन्द, तथ्य र दृश्य स्पष्ट देखिएको छ कि नेपाल कतिसम्म कमजोर र अघोषित अधीनमा रहेछ। अघोषित नाकाबन्दीले एउटा अकल्पनीय कमजोरी र भारतसँगको एकाङ्गी निर्भरतालाई पर्दा बाहिर ल्याइदिए जस्तै मधेसी मोर्चासँगको वार्ता प्रयास र उनीहरूको तथा सरकारका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीको दिल्ली दौडाले राजनीतिक रूपमा वा व्यवस्था सञ्चालनका लागि समेत हामी कतिसम्म निरीह रहेछौँ भन्ने छर्लङ्ग पारिदिएको छ। यसपछि यो देशको नाममा आफ्नो भन्ने के स्वामित्व रहेछ र रहेनछ भन्ने गम्भीर दोष पनि नाङ्गिएको छ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।